म तपाईँलाई दिन चाहन्छु। कतिजनालाई त्यो इच्छा छ होला परमेश्वरको आवाज सुन्न, मलाई पनि छ होइन। त्यही कारण मै पनि यो कुराहरू खोजी गर्दै अहिले अभ्यास गर्ने क्रममा छु, यो परमेश्वरको आवाज सुन्ने क्रममा छु। र परमेश्वरको आवाज सुनेर अगाडि बढ्दाखेरि चाहिँ यी दिनहरूमा चाहिँ परमेश्वरको भनौँ न आश्चर्य कामहरू चाहिँ मैले मेरो जीवनमा चाहिँ देख्न मौका पाएको छु होइन। र म चाहन्छु कि हाम्रो मण्डलीको एक एकजनाले चाहिँ परमेश्वरको आवाज सुनेको, आमेन। हामी हरेक कुरामा, जीवनको हरेक पक्षमा चाहिँ उहाँको आवाज सुनेर चाहिँ अनि हामी अगाडि बढेर हाम्रो आश्चर्य जीवनै आश्चर्य कर्मको जीवन भएको चाहिँ म पनि चाहन्छु। खालि म मात्र सुने, म मात्र आशिषमय हुने होइन, तपाईँहरूले पनि सुन्नुहोस् परमेश्वरको आवाज र तपाईँहरू पनि आशिषमय हुनुहुनेछ है। र प्रश्न चाहिँ आउँछ, परमेश्वरको आवाज कसरी सुन्ने होइन, परमेश्वरको आवाज किन सुन्ने, किन महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ हामी सुरुमा चाहिँ हामी त्यो कुरामा हामी हेर्नेछौँ, परमेश्वरको आवाज चाहिँ किन सुन्ने। र सुरुमा अब त्योतिर जानुभन्दा अगाडि चाहिँ परमेश्वरको आवाज भन्ने बित्तिकै कसरी हुन्छ होला, कस्तो ठुलो आवाज छ कि है, उहाँको एकदमै बेस हुन्छ नि, एकदम लोग्ने मान्छेको त्यस्तो ठुलो आवाज छ कि कस्तो हुन्छ, अब कति हामीले सुनेको छैन होला, कस्तो चाहिँ हुन्छ होला, परमेश्वरको आवाज सुन्न पाए नि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर म तपाईँलाई आजको दिन वचनबाट देखाउन चाहन्छु। पहिलो राजा 19:11 देखि। यहाँनिर चाहिँ परमेश्वर चाहिँ एलिया कहाँ, एलिया तपाईँहरूले कतिजनाले सुन्नुभएको छ एलियाको विषयमा, 19:10, 19:11 देखि है, मैले 9 भने 19 को थर थर काम थियो होइन। र यसरी एलिया कहाँ परमेश्वर परमप्रभुले बोल्नुभयो एलिया कहाँ, यहाँनिर 11 देखि भनेको छ, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो। सुरुमा चाहिँ हामी एकमा नै हामी पढ्नेछौँ। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? 10मा तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो 11मा, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जानै लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुर काने खुसी आयो। त जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? र त्यसपछि तल अहिले हामी पढ्ने छैनौँ, त्यसपछि एलियालाई के गर्ने कसो गर्ने भन्ने विषयमा परमेश्वरले एलियासँग बोल्नुहुन्छ है। र यहाँ हामीले सुन्यौँ कि एलियाका अगाडि के आयो त? सुरुमा बतास आयो, बतासमा पनि परमप्रभु हुनुहुन्न थियो। भुइँचालो आयो, भुइँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो। त्यसपछि के आयो? म तपाईँहरूले सुन्नुभएको छैन होला, चेक गरेको है। आगो आयो, आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। तर त्यसपछि के आयो भनेको छ, मधुर काने खुसी होइन, मधुर एउटा आवाज आयो। अनि त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसपछि एलियाले परमेश्वरको उपस्थिति थाहा गर्यो, महसुस गर्यो। अनि त्यसपछि उसले चाहिँ एकदमै गम्भीर साथ खास्टो छोपेर चाहिँ ऊ परमप्रभुको आवाज सुन्न तयारी भयो है। र यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वरको आवाज चाहिँ ठुलो त्यसरी आउँदैन है। परमेश्वरको आवाज चाहिँ मधुर रूपमा आउँछ, एकदमै सानो रूपमा। र यो चाहिँ हामी भित्रबाट आउँछ। कहाँबाट आउँछ? हामी भित्र। जब परमेश्वर बोल्नुहुन्छ, यहाँ भित्रबाट आएको हामीले महसुस गर्छौँ परमेश्वर हामीसँग बोल्नुहुँदा है। म तपाईँलाई एउटा भर्खरै घटेको घटना म बताउन चाहन्छु। म तल बर्दिवासमा थिएँ केही समय अगाडि होइन, अनि म बर्दिवासमा बसिरहेको थिएँ। अनि त्यो समयमा अहिले यो कोरोना भाइरसको धेरै चिनमा चाहिँ, चाइनामा चाहिँ धेरै आतङ्क फैलिएको छ, विश्वव्यापी रूपमा नै त्यसको त्रास चाहिँ फैलिरहेको छ है। अनि मलाई पनि रुगा लागिरहेको थियो होइन, रुगा लागिरहेको थियो। अनि त्यसपछि त्यो शैतानले कस्तो विचार हालिदिएको, अनि मैले पनि त्यो जताततै त्यो आएको थियो। अनि एउटा दुइटा कोरोना भाइरस लागेपछि के चाहिँ हुँदो रहेछ होइन, अब पहिला पहिला बर्ड फ्लू लाग्दा यस्तो हुन्थ्यो भनेर सुनेँ। अनि त्यो के अरे त्योभन्दा अगाडि त्यो अफ्रिकामा आएको इबोला लाग्दा के के ज्वरो आउने के के हुन्थ्यो, अब यो लाग्दा चाहिँ के हुँदो रहेछ भनेर यसो हेर्न मन भयो भने यसो हेर्दा त रुगा लाग्ने है। अनि त्यसपछि नाक एकदम रुगा लाग्ने, अनि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने रे। अनि त्यसो हुँदै हुँदै निमोनिया भएर मर्ने रहेछ। अनि मलाई पनि कति हप्ता भइसक्यो एकदम रुगा लागिरहेको थियो, निकै भएको थिएन। यहाँबाट जाँदाखेरिदेखि लिएर लागेको, त्यहाँ कति बसेको थिएँ, निको भएको थिएन है।
अनि कता कता शैतानले हुन त मैले प्रार्थना पनि गरिरहेको थिएँ, घोषणा गरिरहेको थिएँ, अनि त्यो शैतानले त्यो नकारात्मक विचार ल्याइदियो कि। अनि त्यसपछि त्यो विचार ल्यायो, अनि सोचेँ ओहो भयो, अनि फेरि ह्यात्तेरिका कहाँ हुन्छ, म त प्रभुको छोरी पो हुँ त होइन, प्रभुको सुरक्षा ममा छ, कहाँ चाइना कहाँ नेपाल, म कहाँ छु हुन्छ नि एउटा। अनि फेरि जर्नीबाट भर्खर आएको थिएँ म, अनि त्यो शैतानले त्यस्तो कुराहरू ल्याइदियो। अनि त्यसपछि अनि पछि अनि मैले त्यसकै बेलुका उहाँलाई म फोन गर्नु पऱ्यो भनेर मैले ठ्याक्क फोन ठ्याक्क उठाएर नम्बर यसरी पनि लगाएको थिएँ। अहिले मैले भनेँ नि त्यो आवाज, अनि भित्रबाट प्रभु बोल्नुभयो, ढङ्ग बोल्यो, जुन विषयमा म सोचेको पनि थिएन। त्यो चाहिँ शनिबारको बेलुका, शुक्रबार होला है कि शनिबारको बेलुका, जस एउटा सोमबारको बेलुका। अनि त्यसपछि ठ्याक्क फोन गर्ने बेलामा उहाँले भन्नुभयो कि शनिलाई चाहिँ भन् कि तैँले त्यो विषयमा भिडियो बना भनेर होइन, उहाँलाई चाहिँ तैँले भन् भनेर परमेश्वरले भन्नुभयो, भन उहाँलाई चाहिँ भनेर भन्नुभयो। अनि त्यसपछि अनि मैले सोचेँ ओहो म त यसरी वचनमा यसरी भइराख्नेलाई त यसरी शङ्का ल्याइदिन्छ भने आज कतिजना छ होला होइन, इभन नेपालीहरू पनि कतिजना छन् देश विदेशमा डर र त्रासमा छन्। त्यहाँ पनि हुँदा मैले कतिजनाले सुने, मैले त्यस्तो उनीहरू डरमा छन् भनेर होइन। अनि त्यसपछि मैले उहाँलाई भनेँ, अनि उहाँलाई पनि त्यो कुरा लागिरहेको रहेछ। अनि त्यसपछि ल ठिक छ म भोलि बिहान उठ्ने बित्तिकै बनाएर हाल्छु है त भनेर भन्नुभयो। अनि हुन्छ भने, अनि म बिहान उठेको पनि थिएन, उहाँले हालिसक्नु भएको रहेछ, हेऱ्यो भन्नुभयो। अनि हेरेको छुइनँ, म सुतिरहेको छु भने, अनि उठेपछि हेर्छु नि त भने। अनि त्यसपछि उहाँले त्यो भिडियो हाल्नुभयो। अनि त्यो भिडियो यति चाँडो के भयो त, त्यसको भ्युजहरू बढ्नु थाल्यो, तपाईँले देख्नु भएको छ होला, अहिले 2 लाखभन्दा नि बढी भएको छ। भनेपछि त्यहाँबाट देखेँ कि ओहो मान्छेहरूलाई कति त्यो डर र त्रासले के भएको रहेछ, गाँजेको रहेछ होइन। डर र त्रास भएको कारण त उनीहरूले त्यो हेरे। अनि त्यो हेरेर त्यहाँ कमेन्ट्स हेर्ने भने 100 भन्दा बढी छ, धन्यवाद तपाईँले यस्तो सही समयमा वचन दिनुभयो होइन, हामीमा भएको डरहरू हट्यो भन्ने कुराहरू त्यहाँनिर त्यति धेरै कमेन्ट्सहरू, कहिले पनि त्यत्रो धेरै लाइक भ्यू कमेन्ट्सहरू आएको थिएन, हामी पनि एकदमै छक्क पऱ्यौँ है। र यसरी चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ विशेष गरी जब हामी परमेश्वरको आवाज सुनेर हामी गर्छौँ भने, केही कुरा हामी गर्छौँ भने मान्छेहरूले के पाउँछ त, जीवन पाउँछ, आशा पाउँछ, छुटकारा पाउँछ होइन। परमेश्वर हामीदेखि महिमित हुनुहुनेछ है विशेष गरी। र परमेश्वर जब बोल्नुहुन्छ कसरी बोल्नुहुनेछ रहेछ त हामीभित्र, किनकि हामीलाई थाहा छ हामी चाहिँ परमेश्वर बास गर्नुहुने के हुनुहुन्छ, मन्दिर हुनुहुन्छ होइन। पवित्र आत्मा, परमेश्वरको आत्मा हामीभित्र बास गर्नुभएको कारण त्यो आवाज चाहिँ हामी भित्रबाट आउँछ है, कहीँ बाहिरबाट खोजिरहनु पर्दैन। कोहीले बोल्छ, कोही अगमवक्ता आउला बोल्ला, अनि त्यसपछि परमेश्वर बोल्ने त्यस्तो होइन हो, अगमवक्ताहरूद्वारा पनि बोल्नुहुन्छ, तर त्यो चाहिँ कहिलेकाहीँ मात्र हुन्छ। तर हामीलाई कहिलेकाहीँ मात्र परमेश्वरको आवाज सुन्नु छैन नि त होइन, हामीले चाहिँ सधैँ हरेक दिन हामीलाई सुन्नु छ नि त। त्यसको लागि चाहिँ हामी भित्रै परमेश्वर बोल्नुहुन्छ। अब हामी अझै जानेछौँ किन भन्दाखेरि बाइबलमा चाहिँ हामी धेरै कुरा पाउँछौँ, जस्तै यीशुको प्रेमको विषयमा हामी पाउँछौँ वचनमा होइन, के गर्नु हुँदैन के गर्नु हुन्छ भन्ने विषयमा पाउँछौँ, धेरै प्रतिज्ञाहरू पाउँछौँ। तर हाम्रो दैनिकी जीवनमा अथवा हामी जिउँदै जाँदा यस पृथ्वीमा अब कोसँग बिहे गर्ने होइन त, अनि कुन चाहिँ स्कुलमा पढ्ने, अनि त्यसपछि हाम्रो अब नानीहरू कतिजना तपाईँहरूको जन्मेको छ होला अथवा जन्म नै बाँकी छ होला। कहिलेकाहीँ ममा पनि जन्मेको त छैन, कहिलेकाहीँ म नानीलाई चाहिँ कस्तो म पढाउने होला भनेर सोच आउँछ मेरो अहिले नै होइन। तपाईँहरूको भएकोलाई त झन् सोच आउँछ अब कस्तो स्कुलमा चाहिँ पढाउनु होला, कुन चाहिँ बोर्डिङ राम्रो छ भन्ने आउँछ होला होइन। र त्यो त्यसरी जीवनको त्यो सबै कुरा चाहिँ यहाँ बाइबलमा लेखेको छ त। अब फलानु, अब कमला छोरीले तिम्रो नानी चाहिँ यहाँनिर पढाउनु भनेर लेखाएको छ त छैन नि होइन। फलानुले चाहिँ फलानुलाई बिहे गर्नु भनेर लेखाएको छ छैन होइन। र यस्तो हाम्रो जीवनको यस्तो डिटेल कुराहरू, त्यसको लागि के निर्णय लिने महत्त्वपूर्ण, सानो अनि ठुलो निर्णयहरू चाहिँ कसरी लिने, अब कुन चाहिँ व्यापार गर्ने होइन, को व्यक्तिसँग मिलेर पार्टनरसिपमा व्यापार गर्ने, कुन चाहिँ व्यवसाय खोल्ने होइन, त्यो सबै कुराहरू हुन्छ नि त। कोसँग चाहिँ हामीले के गर्ने त, आफ्नो व्यवसायमा हातोमालो गर्ने होइन, त्यो सबैको लागि चाहिँ हामीले निर्णय लिनुपर्ने हुन्छ। र त्यो निर्णय चाहिँ लिनको निम्ति चाहिँ हामीले परमेश्वरको आवाज सुन्न चाहिँ हामीलाई के छ, एकदमै आवश्यक छ। उहाँको आवाज नसुनाइकन जे पाए त्यही गर्न थाल्यो भने के हुन्छ, हाम्रो जीवनमा कष्ट दुःख गाह्रो आउँदै जान्छ होइन। अनि त्यसपछि हामी अर्को चाहिँ हामीले निर्णय किन लिने भन्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्छ कि स्वर्गको राज्य जस्ताको तस्तै यस पृथ्वीमा हामीले के गरेको, जिएको, स्वर्गीय जीवन हामीले यस पृथ्वीमा छँदै जिएको, महसुस गरेको, लिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। तपाईँ जानुहोस् मत्ती 6:10 अनि कसैले चाहिँ यूहन्ना 10:10 तपाईँले पल्टाइराख्नुहोस्। मत्ती 6:10 पाउनुभयो भने पढिदिन सक्नुहुन्छ, मैले पाएँ। यूहन्ना 10:10 गइराख्नु तपाईँहरू है। यहाँ मत्ती 6:10 भनेको छ, येशूले चाहिँ आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। यहाँ पनि 10मा भनेको छ, तिमीहरूले प्रार्थना गर्दा यसरी प्रार्थना गर। 9मा म पढ्दिनँ, 10मा भनेको छ, तपाईँको राज्य आओस्, let your kingdom come, होइन? तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। परमेश्वरको इच्छा चाहिँ के रहेछ त? उहाँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। अनि परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै के होस् त? हाम्रो जीवनमा यस पृथ्वीमा पुरा होस्, होइन त? र परमेश्वरको राज्यमा रोग छ होला त? अभाव छ होला? छैन, होइन? खाँचो कमी छ होला? छैन। दुःख कष्ट छ होला स्वर्गमा? स्वर्गको राज्य त्यस्तो छ? छैन नि, होइन? र यहाँ प्रार्थना गर्न त सिकाउनु भएको छ कि स्वर्गको राज्य यस पृथ्वीमा आओस्, होइन त? परमेश्वर चाहनुहुन्छ कि स्वर्गीय जीवनै हामीले जिएको, होइन? हाम्रो आत्मिक बुवा पास्टर सामुएल बुवाले भन्नुहुन्छ, छोरी अब तिमीले के स्वर्गको जीवन पृथ्वीमा जिएको छौ भनेर उहाँले फर्स्ट भेट्दाखेरि उहाँले क्वेसन गर्नुभयो। अनि म पनि अकमके के भन्ने भन्ने भयो है। अनि त्यसपछि अनि फेरि मैले अनि यो वचन पढ्दा चाहिँ ठ्याक्क मैले त्यो कुरा मेल खान पाएँ, मैले सिक्न पाएँ कि स्वर्गीय जीवन चाहिँ हामीले यस पृथ्वीमा हुँदा नै स्वर्गीय जीवन जिउन सक्दो रहेछौँ। चङ्गाइ है, उहाँको राज्यमा के छ त? चङ्गाइ छ। उहाँको राज्यमा के छ त? प्रशस्तता छ नि त, होइन? स्वर्गमा कुनै अभाव छ होला? ए भरे अब के खाने छैन है यहाँनिर, स्वर्गदूतहरू भरे खान अभाव छ भन्नु स्वर्गमा भएको छ होला? त्यस्तो छैन। त्यहाँ त वालछ्याल छ, होइन? सबैको लागि प्रशस्त खानेकुरा, प्रशस्त भनौँ न जीवन त्यहाँनिर स्वर्गमा छ। र त्यस्तै यस पृथ्वीमा हामी जिउँदाखेरि हरेक दिन हामीले स्वर्गीय जीवन जिएको परमेश्वर चाहनुहुन्छ है। त्यसै कारण यो प्रार्थना गर्न सिकाउनु भयो येशूले, होइन? तर अब त्यसको निम्ति पनि एउटा कुरा छ, के भन्दा स्वर्गीय जीवन यस पृथ्वीमा जिउनको निम्ति चाहिँ कसरी जिउने? जब हामी परमेश्वरको आवाज सुन्न थाल्छौँ, होइन? जब परमेश्वरको आवाज सुन्छौँ, के गर्ने, कसो नगर्ने, के गर्ने, कसरी अगाडि बढ्ने, जब हामी त्यो सुन्छौँ भने स्वर्गीय जीवनै हामीले यस पृथ्वीमा उपभोग गर्न सक्छौँ। आमेन। आज कति हामी विश्वासीहरू खाँचोमा छौँ, होइन? छौँ नि, होइन? अभावमा छौँ, रोगमा छौँ, सङ्कष्टमा छौँ, कहिलेकाहीँ हामी समस्यामा पर्छौँ। किन भन्दा हामीले परमेश्वरको आवाज सुनेर अगाडि नबढेको कारण, हामी आफ्नै विचार अनुसार हामी निर्णय गर्दै अगाडि बढेको कारण, होइन? हामीलाई जे मन लाग्छ त्यही गरेको कारण, कहिलेकाहीँ शैतानको पनि विचार हामीले सुनेर त्यस अनुसार गरेको कारण चाहिँ हामी आफै कष्टमा छौँ। अनि दोष चाहिँ कसलाई दिन्छौँ त? परमेश्वरलाई है। किन परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, किन परमेश्वरले यसो गर्नु भएन, उसो गर्नु भएन भन्छौँ। तर मेन चाहिँ के रहेछ त? परमेश्वरको आवाज नसुनेको कारण है। र अर्को चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु कि अब अर्को चाहिँ अब हामी परमेश्वरको आवाज चाहिँ किन सुन्ने भन्दाखेरि यो संसारमा विभिन्न आवाजहरू छ है, विभिन्न आवाज छ। एउटा चाहिँ तपाईँले म पछि पछि भन्नुहोस्, एउटा चाहिँ परमेश्वरको आवाज भन्नुहोस् त, र दोस्रो चाहिँ संसारको आवाज अर्थात् तपाईँ आफैबाट आउने आवाज, तपाईँको मनको आवाज। दोस्रो चाहिँ के रहेछ त? संसारको आवाज पनि भन्न सक्नुहुन्छ। र तेस्रो चाहिँ शैतानबाट आउने आवाज, होइन? शैतानिक आवाज अर्थात् डेमोनिक भोइसेसहरू, होइन? शैतानिक आवाज। तपाईँलाई मैले भनिसकेँ, परमेश्वरको आवाजले चाहिँ हामीलाई चङ्गाई, उन्नति, प्रशस्ततामा लिएर जान्छ। र अर्को चाहिँ छ शारीरिक आवाज, होइन? यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यति ठम्याउन सकिँदैन, होइन? अब शैतानिक आवाज त हामीले पत्ता लगाइहाल्छौँ, किनकि त्यो सिधै वचनको विपरीत हुन्छ। जस्तो जा गएर मर, जा गएर मर भन्छ नि, होइन? सुसाइडल टेन्डेन्सी आउँछ, त्यो त अब हामीलाई थाहा भइहाल्छ, ओहो यो त शैतानबाट आयो, थाहा भइहाल्छ, होइन? तर यो जुन बिचको जुन आवाज छ, यो सांसारिक आवाज अथवा अर्थात् भनौँ आफ्नै मनबाट आउने आवाज, यो चाहिँ त्यति छुट्याउन सकिँदैन, होइन? किन भन्दाखेरि अब जस्तै मानिलिउँ कहिलेकाहीँ अब तपाईँलाई परमेश्वरको आत्माले भनौँ प्रार्थना गर्न अगुवाई भइरहेको छ मनबाट, तर तपाईँको अब यो शारीरिक आवाजले चाहिँ के भन्छ त, ए त यति धेरै काम गरेको छस्, होइन? यत्रो धेरै काम गरिस्, अब तँलाई रेस्ट चाहिन्छ नि, एकछिन रेस्ट गर, रेस्ट गरिसकेपछि अनि प्रार्थना गर्लास् नि भन्छ, होइन? अनि त्यसपछि त्यो आवाजलाई सुनेर तपाईँ रेस्ट गर्नुहुन्छ। फेरि रेस्ट गर्नुहुन्न भनेको होइन, रेस्ट पनि चाहिन्छ है। अनि त्यस्तो गर्दा फेरि बिर्सनुहुन्छ, अनि तपाईँ प्रार्थना गर्नै बिर्सनुहुन्छ। कहिलेकाहीँ चर्च जान पनि, होइन? अब कहाँ तेरो फलानु यस्तो भेट्न आइरहेको छ, इम्पोर्टेन्ट मान्छे, होइन? त्यसलाई भेट्नुपर्छ, पर्दैन, सङ्गतिमा जानु पर्दैन, अब अर्को अर्को हप्ता छँदैछ नि। अब त्यो दिन तपाईँलाई कति ठुलो आशिष परमेश्वरले राखिदिनु भएको थियो होला आराधनामा, वचनमा, होइन? तर सायद त्यो सांसारिक भनाइले त चाहिँदैन तपाईँ त्यो आशिषमा गएको। अनि त्यसपछि ए हो त नि साँच्ची हो, म बस्छु भनेर तपाईँ बस्नुहुन्छ। अनि हो यसरी तपाईँले थाहा पाउनुभयो है। सांसारिक आवाज चाहिँ कस्तो हुन्छ त? तपाईँको आफैबाट आएको आवाज चाहिँ अलि तपाईँले पत्याइहाल्नुहुन्छ है, त्यो नजिकको हुन्छ है, तपाईँलाई अलि सजिलो पार्ने त्यस्तो आवाज हुन्छ। यसकारण यी विभिन्न आवाजहरू छ। यसकारण परमेश्वरको आवाज सुन्न आवश्यक छ, किनकि यो आवाज संसारको आवाज हो कि मबाट आएको आफ्नै आवाज हो कि शैतानबाट आएको आवाज हो कि अथवा यो परमेश्वरबाट आएको आवाज हो, त्यो चिन्हको लागि, त्यो ठमाउनको लागि पनि हामीले परमेश्वरको आवाज सुन्न एकदमै आवश्यक छ है। म तपाईँलाई उदाहरणमा दिन्छु। जस्तै तपाईँको नजिकको व्यक्ति छ अरे होइन, जस्तै नजिकको तपाईँको श्रीमानको श्रीमती हुन्छ, श्रीमतीको श्रीमान हुन्छ, कसैको साथी हुन्छ होइन। अनि तपाईँसँग धेरै त्यो व्यक्तिसँग तपाईँ नजिक हुनुहुन्छ, उसको आवाज तपाईँले एकदमै चिन्नुहुन्छ भने ठुलो भिडमा होइन, जहाँ चाहिँ तपाईँले अब मानिलिउँ न्यु रोडमा है, न्यु रोडमा तपाईँ जानुभयो, तपाईँले त्यो व्यक्ति तपाईँको त्यो साथीलाई भेट्छु भनेर सोच्नु पनि भएको छैन, तर अचानक ऊ बोलेको आवाज तपाईँले पछाडि सुन्नुभयो भने के हुन्छ, फरक फर्किनुहुन्छ होइन। ओहो मेरो साथी बोले जस्तो लाग्यो भने हेर्नुहुन्छ, उसको आवाज चिन्नुहुन्छ, अनि हेर्दाखेरि उसको तपाईँको साथी त्यहीँनिर हुन्छ होइन। किन तपाईँले ठम्याउन सक्नुभयो भन्दा त्यो व्यक्तिसँग तपाईँ धेरै घनिष्ठ सम्बन्ध बिताएको कारण, त्यो व्यक्तिको धेरै आवाज सुनिराख्नु भएको कारण, धेरै भिडको बिचमा पनि यदि त्यो तपाईँको नजिकको व्यक्तिले तपाईँलाई बोलायो भने तपाईँले के गर्नुहुन्छ, जवाफ दिनुहुन्छ, हो कि होइन त? हो। कहिलेकाहीँ नजिकको व्यक्तिको तपाईँले फोन उठाउँदा उसले हेलो भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ, चिनिहाल्नुहुन्छ होइन, ए फलानु हो भनेर तपाईँले एन्सर दिनुहुन्छ है। त्यसरी नै हामीले चाहिँ परमेश्वरको आवाज सुन्न आवश्यक छ, किनकि धेरै आवाज हाम्रो विचारमा धेरै आवाजहरू आउँछ, हामीले ठम्याउनको लागि परमेश्वरको आवाज सुन्न आवश्यक छ है। र अर्को चाहिँ हामीले धार्मिकताको मार्गमा हामी हिँड्नको निम्ति, हामी संसारमा छौँ होइन, संसारमा धेरै कुराहरू छ हामीलाई पापमा पुर्याउने, हामीलाई भनौँ न मृत्युमा पुर्याउने शैतानले पल पलमा पासोहरू थापिरहेको छ होइन। हामी संसारमा छौँ नि त, परीक्षामा पार्ने धेरै कुराहरू राखिरहेको छ। हामी नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ हामी गलत मार्गतिर हामी गइरहेको हुन्छौँ। सधैँ कसरी हामी धार्मिकताको मार्गमा हिँड्ने भन्नुको निम्ति परमेश्वरको आवाज जब जब हामी सुन्दै जान्छौँ अनि हामी परमेश्वरले हामीलाई सही मार्गमा डोराउँदै जानुहुन्छ। हामी कहिले तपाईँहरूले यो महसुस गर्नुभएको छ कि कहिलेकाहीँ तपाईँले गलत काम गर्दाखेरि त्यो नगर नगर भनेको सुन्नुभएको छ? यसो हात उठाउनुहोस् त, सुन्नुभएको छ भने। मैले त सुनेको छु छ है। त कहिलेकाहीँ बच्चाको बेला पनि कहिलेकाहीँ चोर्न लाग्दाखेरि होइन, गलत काम गर्न त्यो नगर नगर भनेर भित्रबाट आइरहेको हुन्छ नि, हो त्यो भित्रबाट आएको आवाज चाहिँ के हो त? परमेश्वरको आवाज हो। तपाईँले पत्ता नलाउनु भएको मात्र हो, तर त्यो चाहिँ के हो त? परमेश्वरको आवाज हो। र यसरी परमेश्वरको आवाजले चाहिँ तपाईँलाई सधैँ सही धार्मिकताको मार्गमा चाहिँ डोर्याउन चाहिँ तपाईँलाई मद्दत गर्छ। तपाईँले भजन सङ्ग्रह 3:6 हेर्नुहोस्, भजन सङ्ग्रह 3:6 पक्नुहोस् है। हितोपदेश 3:6 यहाँनिर लेखेको छ, इङ्ग्लिस नेपालीमा चाहिँ यसरी लेखेको छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ भनेर भनेको छ। तर यसको अङ्ग्रेजी उल्थामा चाहिँ लेखेको छ कि उहाँले चाहिँ तँलाई चाहिँ कुन मार्गमा हिँड्नुपर्ने हो, तँलाई मार्ग निर्देशन गर्नुहुन्छ है। यहाँ चाहिँ मार्ग सोझ्याउनुहुन्छ भनेको छ नेपालीमा, तर असल यसको अनुवाद गर्ने हो भने चाहिँ के रहेछ त? हामीलाई कुन चाहिँ मार्गमा हिँड्ने हो, हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। कसले त? परमेश्वरले। परमेश्वरको आवाज जब हामी सुन्छौँ उहाँले हामीलाई के गर्नुहुने रहेछ? सही मार्गमा उहाँले हामीलाई लिएर गइराख्नुहुन्छ। तर उहाँको आवाज नसुन्दा हामी के हुन्छौँ? कहिलेकाहीँ अन्यलतामा हुन्छौँ। अब के हुने हो, अब अगाडि के गर्ने गर्ने होइन। हामी कहिलेकाहीँ त्यस्तो जीवनको त्यस्तो ठाउँमा आएर फस्छौँ नि, अब के गर्ने गर्ने है। हिजो अस्ति उहाँको सासूले कल गर्नुभएको थियो, मेरो के अरे बाइकमा हो कि केमा पैसा हालेँ त्यो पनि फस्यो, अब गाडी पनि फस्यो, के गर्ने के गाडीमा पैसा हालेको त्यो पनि फस्यो, के गर्ने गर्ने यार, म त एकदम अन्यल भएको छु। अब फेरि उहाँ विश्वासी हुनुहुन्छ है, विश्वासी है। अनि यसरी हाम्रो जीवन पनि के गर्ने गर्ने भन्ने अन्यलतामा पुगेको हुन्छ। किन भन्दाखेरि हामीले परमेश्वरको आवाज सुने नसुनेको कारण, हाम्रो इच्छामा हाम्रो बुद्धिमा साथीभाइको कुरा सुनेर होइन, त्यसरी गरेको कारण चाहिँ हामी अन्यलतामा पुग्छौँ। कहिलेकाहीँ हामी चोटमा पनि पर्छौँ, चोट पर्छ नि होइन। किन भन्दा हामीले गलत व्यक्तिमा भरोसा गर्छौँ, गलत व्यक्तिहरूसँग सम्बन्ध राख्छौँ। अनि कहिलेकाहीँ परमेश्वर हामीसँग बोलिराख्नु भएको हुन्छ, फलानु व्यक्तिसँग चाहिँ त टाढा बस है, त्यो व्यक्तिसँग सङ्गत नगर है भनेको हुन्छ। तर हाम्रो मनले मान्दैन होइन, हाम्रो विचारले दिँदैन। अनि हामी त्यो व्यक्तिलाई पुरा भरोसा गर्छौँ, तन मन धनले नै भरोसा गर्छौँ। अनि कुनै ठाउँमा आएर उसले हामीलाई के गरिदिन्छ? छोडिदिन्छ, अथवा हाम्रो साथ छोडिदिन्छ, हामीलाई धोका दिन्छ होइन। अनि हाम्रो हृदयमा के पर्न जान्छ? चोट पर्न जान्छ है। यसै कारण पनि हामी यो अन्यलता अनि त्यसै गरी कष्टमा नपर्नको निम्ति पनि हामीले परमेश्वरको आवाज सुन्नु चाहिँ एकदमै, आमेन। र अब प्रश्न चाहिँ अब उहाँको आवाज चाहिँ कसरी सुन्ने त?
थाहा भयो परमेश्वरको आवाज चाहिँ सुन्नुपर्ने रहेछ। अब कसरी सुन्ने त भन्ने विषयमा हामी हेर्नेछौँ। तपाईँहरू पहिलो सामुएल 3:1-10 मा जानुहोस् त। पहिलो सामुएल 3:1-10। हामी केही समय यहाँनिर हामी बस्नेछौँ, यो विषयमा नै हामी हेर्नेछौँ। 3:1-10। हामीले अघि हेऱ्यौँ कि पुरानो समयमा चाहिँ परमेश्वर चाहिँ विशेष विशेष व्यक्तिहरूसँग बोल्नुहुन्थ्यो, तर येशू ख्रीष्ट आउनुभयो नयाँ करारमा, उहाँ चाहिँ एउटा भनौँ न त्यो बाटो बनेर उहाँ आउनुभयो। परमेश्वर र हाम्रो बिचको सम्बन्ध उहाँले के गरिदिनु भएको छ? फेरि के गरिदिनु भएको छ भन्नुहोस् त तपाईँहरूले? के गरिदिनु भएको छ? जोड्नु भएको छ, होइन? र पहिलाको समयमा चाहिँ मानिसहरूले चाहेर पनि परमेश्वरको आवाज सुन्न सक्दैन थियो, होइन? फलानु व्यक्तिसँग बोलेपछि मात्र अनि फलानुको व्यक्तिले के भन्छ भनेर पर्खिनु पर्थ्यो, वर्षौँ पर्खिनु पर्थ्यो कहिलेकाहीँ त, होइन? तर येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले परमेश्वर र तपाईँ हामी बिच यो सम्बन्ध फेरि जोड्नु भएको छ। र अब चाहिँ हामी सधैँ परमेश्वरको आवाज के गर्न सक्छौँ? के गर्न सक्दो रहेछौँ? सुन्न सक्दो रहेछौँ। हरेक दिन, हरेक बिहान, हरेक रात चाहिँ उहाँको आवाज हामी के गर्न सक्दो रहेछौँ? सुन्न सक्दो रहेछौँ। हामी विजयमा, हामी उन्नतिमा, हामी चङ्गाइमा हिँड्नको निम्ति है। यहाँनिर एउटा व्यक्ति हामी पाउन सक्छौँ, एउटा सानो ठिटोको कुरा छ, घटना छ यहाँ। सामुएल पछि गएर ऊ अगमवक्ता भएको छ, तर सुरुमा चाहिँ उसको आमाले जन्मनुभन्दा अगाडि चाहिँ त्यो आमाले चाहिँ धेरै वर्ष एउटा पनि सन्तान नभएको बेलामा चाहिँ उसले प्रार्थना गरेकी थिए सधैँ मन्दिरमा गएर। त्यो मन्दिरको पुजारी चाहिँ एली हुन्छ, होइन? अनि प्रार्थना गर्दै जाँदाखेरि उसले भाकल पनि राख्छ कि मेरो पहिलो सन्तान जन्मने बित्तिकै प्रभु म तपाईँलाई दिन्छु। अनि त्यसपछि उसको प्रार्थना सुनाइ हुन्छ, उसको एउटा सन्तान हुन्छ र त्यो सन्तानको नाम चाहिँ सामुएल हुन्छ। अनि परमेश्वरलाई भाकल गरे अनुसार उसले त्यो छोरालाई चाहिँ दुध छुटाइसकेपछि चाहिँ लगेर मन्दिरमा, ल पुजारी एली पुजारीज्यू, तपाईँलाई अब मेरो छोरा सुम्पन्छु, किनकि मैले परमेश्वरमा भाकल गरेको थिएँ, तपाईँले नै अब तपाईँको अधीनमा राख्नुहोस् भनेर चाहिँ छोडिदिन्छ। अनि त्यो सानो बालक चाहिँ एली पुजारीको घरमा चाहिँ हुर्किन्छ, होइन, मन्दिरमा हुर्किन्छ। यहाँ भनेको छ, अब बालक सामुएल एलीको अधीनमा र परमप्रभुको सेवा गर्थे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो, कहिलेकाहीँ मात्र सुनिने रहेछ परमप्रभुको वचन, अनि दर्शन पनि उस्तो देखिँदैन थियो। त्यसपछि 3 मा हामी एकैचोटि जानेछौँ। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। तपाईँ एकदमै ध्यान दिनुहोस् है, के के भएको रहेछ। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भएको, म यहीँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइनँ, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको? एलीले भने, मेरो छोरो हो, मैले तँलाई बोलाइनँ, जा गएर सुत। तब सामुएलले अझसम्म पनि परमप्रभुलाई चिनेका थिएनन्, परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट पनि बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो? तब परमप्रभुले यस बालकलाई बोलाउनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। त्यसपछि सानो ठिटो सामुएलसँग चाहिँ परमेश्वर के गर्नुहुन्छ? बोल्नुहुन्छ है। र यहाँनिर हामी यो घटनाबाट हामी केही बुँदाहरू हामी टिप्नेछौँ, केही पोइन्ट्सहरू, कि परमेश्वरको आवाज चाहिँ हामी कसरी सुन्ने। सुन्न मन छ तपाईँहरूलाई? सुन्न मन छ? छ? सुन्न मन छ नि, होइन? दिनको समय चाहिँ एकदम गाह्रो छ, होइन? मैले बुझ्छु तपाईँहरूको के भन्छ गाह्रो कुरा, तर तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, वचन आज इम्पोर्टेन्ट छ। हामीलाई उहाँको आवाज सुन्नु छ। अब यो घटनाबाट हामी हेर्नेछौँ कि हामी परमेश्वरको आवाज कसरी सुन्ने, परमेश्वरको आवाज हामी कसरी सुन्ने मम्मी, है? परमेश्वरको आवाज चाहिँ हामी तब सुन्न सक्छौँ जब सधैँ हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ। आमेन। फर्स्ट यहाँनिर हामीले देख्यौँ कि सामुएल चाहिँ सधैँ परमेश्वरको सन्दुक, त्यो बेलाको सन्दुक जुन करारको सन्दुक थियो, त्यसलाई चाहिँ परमेश्वरकै उपस्थिति भनेर बुझे पनि हुन्छ, होइन? त्यो चाहिँ एकदम पवित्र मान्थ्यो उनीहरूले। त्यो सन्दुकको छेउमा सुत्थ्यो अरे, होइन? सधैँ ऊ त्यहाँनिर सुत्थ्यो। ऊ त्यहाँनिर अगाडि हेर्दा पुजारी चाहिँ अरू आफ्नो नियमित ठाउँमा सुत्थ्यो, पुजारीको छोराहरू अरू ठाउँमा गएर सुत्थ्यो, होइन? सामुएललाई पनि त आनन्दले सुत्न मन थियो होला, त्यो चिसो भुइँमा किन सुत्नु पर्थ्यो र, होइन? तर सामुएलले चाहिँ सधैँ के इच्छा गरे त? सधैँ परमेश्वरको सन्दुकको नजिक बस्न, परमेश्वरको सन्दुककै, परमेश्वरको उपस्थितिकै नजिक बस्न चाहिँ उसले मन पराए है। त्यस कारण योबाट हामी थाहा पाउँछौँ कि हामी चाहिँ सधैँ परमेश्वरको उपस्थितिमा जब हामी रहन्छौँ तब चाहिँ परमेश्वर हामीसँग के गर्नुहुन्छ? बोल्नुहुन्छ। हामी बिजी हुँदा, हामी व्यस्ततामा हुन्छ नि, हामी कुदाकुद गर्दा हुन्छ नि, हामी उहाँदेखि टाढा हुँदा उहाँ हामीसँग बोल्नुहुन्छ? बोल्नुहुन्न। बोले तापनि उहाँको आवाज हामीले सुन्न सक्दैनौँ। तब परमेश्वर बोल्नुहुन्छ जब हामी उहाँको उपस्थितिमा सचेत भएर, जागा भएर हामी बसेको हुन्छौँ। हामी सामुएल जस्तै है। अनि हामीले चाहिँ यहाँनिर तपाईँहरू मत्ती 6:6 हामी जाउँ। हामीले चाहिँ कहिलेकाहीँ एउटा यस्तो वातावरण पनि बनाउनु पर्ने हुन्छ, शान्त वातावरण, जहाँ चाहिँ हामीले उहाँको आवाज सुन्न सकौँ है। यदि तपाईँहरूको नानीहरूले दुःख दिन्छ भने अब जब नानी सुताएको बेलामा तपाईँले भन्नुहोस्, अब मलाई कसैले डिस्टर्ब नगर, तिमीहरू भित्र बाहिर नआऊ, म अब केही समय प्रभुसँग बस्छु, उहाँसँग बातचित गर्छु भनेर यसरी तपाईँ के गर्नु सक्नुहुन्छ? परमेश्वरको उपस्थितिमा बस्न सक्नुहुन्छ। मत्ती 6:6 पढिदिनुहोस् तपाईँहरूले तलबाट।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
गर। आमेन। यहाँ लेखेको छ, जब प्रार्थना गर्छौ के गर भन्दाखेरि तिमी भित्र कोठामा पस अनि ढोका बन्द गर अनि गुप्तमा हुनुहुने परमेश्वरलाई तिमीहरूले प्रार्थना गर, अनि परमेश्वरले तिमीहरूको त्यो गुप्त प्रार्थना सुन्नुहुनेछ अनि पब्लिकली अर्थात् सामूहिक रूपमा तिमीहरूलाई इनाम दिनुहुनेछ। आमेन। जब हामी परमेश्वरको आवाज सुन्छौँ, हामीले चाहिँ एकान्त समय हामीले बनाउन आवश्यक रहेछ। कहिलेकाहीँ मेरो श्रीमानले चाहिँ मलाई पनि बाहिर कोठाबाट लहर दिनुहुन्छ होइन, म बस्छु क्या, के हुँदैन, के म तपाईँलाई डिस्टर्ब गर्दिनँ क्या भन्छु, होइन होइन तिमी पनि जाऊ भन्नुहुन्छ अनि ढोका सोका चुकुलाएर बस्नुहुन्छ होइन। त्यो चाहिँ उहाँको के हो त? परमेश्वरसँग एक्लै उहाँको के हो त? समय होइन। त्यो समयमा चाहिँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। पहिला पहिला तपाईँहरू कतिजना म्यारिड हुनुहुन्छ, कतिजना एफेयर छ कि छैन मलाई थाहा छैन होइन। बिहे हुनुभन्दा अगाडि श्रीमान के भन्छ प्रेमी प्रेमिका हुँदाखेरि तपाईँ रात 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 पनि कटाउनुहुन्थ्यो है। आफ्नो श्रीमती जो चाहिँ पहिले प्रेमी थियो, प्रेमिका थियो, कटाउनुहुन्थ्यो। मैले त कुरा गरेँ है उहाँसँग, कहिलेकाहीँ रातै पनि बित्थ्यो, बिहान पनि हुन्थ्यो होइन। अनि उहाँसँग एक्लै फोनमा कुरा गर्न चाहिँ मजा लाग्थ्यो होइन। हामी फोन गर्थ्यौँ, बातचित गर्थ्यौँ भनौँ न, त्यसरी समयहरू बिताउँथ्यौँ। र हामीले अब परमेश्वरसँग पनि त्यस्तै समय बिताउने समय आएको छ। आमेन। हामी परमेश्वरसँग एक्लै, किनकि उहाँ त हाम्रो प्रेमी हुनुहुन्छ, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँको हृदयको कुराहरू चाहिँ हाम्रो अगाडि उहाँ खोल्न चाहनुहुन्छ होइन। त्यस कारण हामीले समय बनाउँ, समय बनाउँ, सधैँ हामी व्यस्त नहौँ होइन। सबै व्यस्तताको बिचमा पनि हामीले समय निकालौँ। र यदि कहिलेकाहीँ अब भनिदिउँ तपाईँ गाडीमा जाँदै हुनुहुन्छ, केही सामान किन्न जाँदै हुनुहुन्छ भने बसमा पनि एक्लै हुनुहुन्छ नि त होइन। त्यो समय पनि प्रभुसँग एकछिन तपाईँ क्वाइट भएर विचारलाई शून्य बनाएर होइन, अरू टेन्सनहरू नसोचेर प्रभुलाई सोच्नुहोस्, प्रभुको बारेमा सोच्नुहोस्, प्रभुको वचनहरू सोच्नुहोस्, मनन गर्नुहोस्, प्रभु तपाईँ मसँग बोल्नुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्। मान्छेले पागल भन्होस् भन्होस् होइन, प्रभु म यसरी जाँदैछु आजको दिन हो, यसरी नै बोल्नुहोस्, म न्यु रोडमा जाँदैछु, यस्तो सामान किन्नु छ होइन, कहाँ किन्ने, कुन पसलमा जाने, प्रभु तपाईँले डोर्याउनुहोस् अनि उहाँको आवाज सुन्नुहोस्। बातचित चाहिँ एकहोरो मात्र हुन्छ। कुराकानी गर्दा तपाईँ बोल्नुहुन्छ, अर्को व्यक्ति बोल्छ, तपाईँ बोल्नुहुन्छ, अर्को व्यक्ति बोल्छ नि होइन। त्यसरी कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ, प्रभुको उपस्थितिमा जान्छौँ प्रार्थना गर्न, अनि बर्र प्रभु धन्यवाद आजको दिनको लागि धन्यवाद, यस्तो प्रभु मलाई यस्तो जुटाउनुहोस्, प्रभु धन्यवाद तपाईँले यस्तो जुटाउनु भयो, प्रभु मलाई निको पार्नुहोस्, प्रभु यस्तो, प्रभु उस्तो, प्रभु यस्तो, प्रभु उस्तो, आमेन धन्यवाद भनेर तपाईँ जानुहुन्छ। प्रभु बोल्न चाहनुभएको थियो होला होइन, छोरी यस्तो, छोरा यस्तो, छोरी यस्तो भन्न खोज्नुभएको थियो होला, तपाईँ भएभरको आफ्नो कुरा राख्नुभयो अनि तपाईँ आमेन भनेर के गरिदिनु भयो, निक्लिनु भयो होइन। खोइ त परमेश्वर बोल्ने मौका है। त्यस कारण हामीले योबाट हामी थाहा पाउँछौँ कि हामी केही समय हामी एक्लो बसेर चुप लागेर होइन, आवाज पनि चुप राख्ने, हाम्रो विचारको कुराहरू पनि, रिस छ भने रिसलाई पनि हटाउने होइन, अनि अक्षमाको कुराहरू छ भने त्यो पनि क्षमा मागेर हामी शान्त भएर प्रभुको आवाज जब सुन्छौँ भने उहाँ हामीसँग बोल्नु नै हुनेछ। आमेन। र म विश्वास गर्छु कि आजको दिन जब तपाईँले यसरी, अब यो इम्पोर्टेन्ट कुरा छ कसरी उहाँको आवाज सुने, यदि तपाईँले यी कुराहरू तपाईँले गर्नुभयो भने अवश्य पनि परमेश्वरको आवाज सुन्नुहुनेछ। आमेन। र यहीबाट म तपाईँलाई लिएर जाँदैछु। र अर्को चाहिँ छ, तपाईँमा चाहिँ परमेश्वरप्रतिको त्यो हङ्गर, भोकोपन हुनु पर्यो। के हुनु पर्यो? भोकोपन। मैले घरिघरि तपाईँलाई उदाहरण दिन्छु। भोकाएको व्यक्ति, एउटा भनाइ छ कि भोक मिठो कि भोजन मिठो? भोक मिठो होइन। भोक छ भने तपाईँले जेसुकै निस्ता भातमा तेल र नुन हालेर पनि खानुहुन्छ होइन, अथवा भनौँ सादेको कुराहरूसँग पनि तपाईँ निस्तो कुरासँग पनि खानुहुन्छ। तर भोक छैन भने के हुन्छ, जस्तै भनौँ मोमै ल्याएर दिए पनि, मासु नै ल्याएर दिए पनि तपाईँलाई के हुन्छ, नाक लाग्छ नि होइन।
हो, त्यसरी नै परमेश्वरको निम्ति पनि तपाईँमा त्यो के हुनु पर्यो? भोको हुनु पर्यो, होइन? यहाँनिर हामी 3को पदमा हामी हेर्नेछौँ, परमेश्वरको बत्ती अर्थात् त्यो आगो निभेको थिएन, तब परमप्रभुले सामुएललाई बोलाउनु भयो भनेको छ है। त्यो भवनको बत्ती पनि निभेको थिएन र यसले देखाउन खोजेको सामुएलको भित्रको त्यो आगो हुन्छ नि, परमेश्वरप्रतिको त्यो भोको हुन्छ नि, त्यो पनि निभेको थिएन। त्यो उसले त्यसलाई तन्काइरहेको थियो, बालिरहेको थियो। तब त्यसपछि मात्र परमेश्वर सामुएलसँग बोल्नुभयो। तपाईँ चाहनुहुन्छ परमेश्वर तपाईँसँग बोलेको को पनि तपाईँले के गर्नुहोस् त? बढाउनुहोस् है, बढाउनुहोस्। यदि बढेको छैन भने माग्नुहोस्, प्रभु म भित्रको यो भोकोपन तपाईँको निम्ति तृष्णा, तपाईँको निम्ति भोकोपन जगाइदिनुहोस्। मलाई त आउँदैन प्रभु कसरी जगाउने, तर मलाई जगाइदिनुहोस्, होइन? उहाँसँग माग्नुहोस्। पवित्र आत्माले चाहिँ तपाईँलाई त्यो भोकोपन जगाउनको निम्ति चाहिँ सहायता गर्नुहुनेछ। आमेन। जब तपाईँ भोकाउनुहुन्छ तब परमेश्वर अवश्य तपाईँसँग बोल्नुहुनेछ है। र अर्को चाहिँ इम्पोर्टेन्ट के छ भन्दाखेरि हामी चाहिँ हाम्रो शारीरिक अगुवा, हाम्रो गोठालो अथवा भनौँ हामी काम गर्ने ठाउँमा हामी माथि रहेको हाम्रो बस अथवा हामी माथि रहेको मालिकको पनि लिडरसिप मुनि चाहिँ हामी एकदमै समर्पित पनि हुनुपर्छ, होइन? किनकि जब हामी शारीरिक हामी माथि रहेको मालिकको कुरा सुन्दैनौँ, आज्ञाकारी हुँदैनौँ भने कसरी परमेश्वर बोल्नुहुँदा हामी आज्ञाकारी हुने, होइन त? परमेश्वरले पनि हामीलाई हेर्नुहुन्छ, उहाँले पनि भरोसा गर्नुपर्ने हुन्छ हामीमा, होइन? त्यसकारण पनि हामी अब यहाँनिर भनेको छ पहिलो सामुएल 3:1 अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्थे। आमेन। ऊ चाहिँ एलीको केमा रहेछ त? अधीनमा। बरु एलीको छोराहरू, अरू दुईजना छोराहरू चाहिँ बाउको कुरा सुन्दैनथे, उनीहरूलाई जे मन लाग्छ उनीहरूले एकदमै लावारिस जीवन जिरहेको थियो, एउटा पुजारीको छोरा भए तापनि। तर एउटा सामुएल चाहिँ सानैदेखि ऊ चाहिँ आफ्नो पुजारी एलीको चाहिँ अन्डरसिपमा, लिडरसिपमा समर्पित भएर बसेको थियो, होइन? त्यो कुरा परमेश्वरले देखिराख्नु भएको थियो। ऊ चाहिँ आफ्नो मालिकप्रति के छ त? इमान्दार छ। तपाईँको माथि जस जसलाई राखिएको छ, चाहे तपाईँ काम गर्ने ठाउँमा किन नहोस्, चाहे तपाईँ सेवकाईमा मण्डलीमा किन नहुनुहोस्, तपाईँभन्दा माथि रहेको मालिक अथवा लिडरसिपको चाहिँ तपाईँहरू के हुनुहोस् त? समर्पित हुनुहोस्, आज्ञाकारी हुनुहोस्। जब त्यो कुराहरू तपाईँको जीवनमा परमेश्वरले देख्नुहुन्छ, तपाईँसँग परमेश्वरले भरोसा गरेर तपाईँसँग बोल्न थाल्नुहुनेछ है। र यहाँनिर हामी त्यो जीवन, त्यो कुरा चाहिँ सामुएलमा देख्न सक्छौँ। राति 3 पटक बोलाउँदा, होइन, मस्त निन्द्रामा को जान सक्छ, होइन? कहिलेकाहीँ हामीलाई पनि गाह्रो हुन्छ। तर यहाँ के भनेको छ, एकचोटि बोलाएको छ उसले, परमेश्वरले बोलाउनु भयो, तर त्यो परमेश्वरले बोलाउनु भएको भनेर थाहा नभएर ऊ चाहिँ खुर्र एलीको अगाडि तपाईँले बोलाउनु भयो भनेर ठिङ्ग उभिन्छ, होइन? एकचोटि बोलाउँछ, दुईचोटि पनि जान्छ, तपाईँले बोलाउनु भयो भन्नुहोस्, ऊ सधैँ यति रातमा पनि तयार छ। कति आज्ञाकारी, होइन त? हामी समर्पित हुनुपर्छ। किन भन्दाखेरि अगुवाले चाहिँ तपाईँलाई के गर्नुपर्ने, कसरी परमेश्वरको आवाज सुन्ने भन्ने कुरा सिकाउनुहुन्छ। अनि यहाँनिर भनेको छ, तपाईँले यहाँनिर पाउनुहुन्छ कि एलीलाई थाहा हुन्छ कि परमेश्वर चाहिँ यो बालकसँग बोलिरहनु भएको रहेछ भनेर थाहा हुन्छ एलीलाई। अनि त्यसपछि एलीले भन्छ, तिमी गएर अब ढल्केर बस, अनि फेरि जब परमप्रभु बोलाउनुहुन्छ मसँग कुदेर नआऊ, मैले बोलाएको होइन, परमेश्वरले तिमीलाई बोलाएको, अनि तिमीले के भन त, भन्नुहोस् तपाईँको दास सुन्दैछ भनेर भन परमेश्वरलाई, अनि परमेश्वर तिमीसँग बोल्नुहुनेछ, होइन? अनि असल अगुवाले चाहिँ तपाईँलाई के गर्नुहुनेछ, परमेश्वरसँग कसरी बातचित गर्ने, कसरी परमेश्वरमा अगाडि बढाउने भन्ने कुरा असल अगुवाले सिकाउनुहुनेछ। तर यदि तपाईँ हामी असल अगुवा, असल मालिकको अन्डरसिपमा बसेको छैन भने कोबाट सिक्ने, होइन? कसले हामीलाई सिकाउने? त्यसकारण पनि आवश्यक छ है। अब म अन्त्य अन्तमा आइसकेको छु। र अर्को चाहिँ छ परमेश्वरको वचन। परमेश्वरको वचन चाहिँ हामी के गर्नु पर्यो, धेरै हामीले लिनु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। पढ्न आउँदैन भने के गर्नु पर्यो, सुन्नु पर्यो, होइन? किनकि परमेश्वरले बोल्नुभएको कुराहरू हो नि त यो। यो परमेश्वरको वचन चाहिँ हामीले भर्नु, हामीले पढेर परमेश्वरको वचन चाहिँ हामीले भर्नु आवश्यक छ। अनि जब हामीलाई सङ्कष्ट परिस्थिति, दुःख अनि गाह्रो परिस्थितिमा आउँदाखेरि पवित्र आत्माले त्यो वचनहरू हामीलाई के गराइदिनु हुनेछ, सम्झना दिलाइदिनु हुनेछ, होइन? तपाईँहरू जानुहोस् यूहन्ना 14:26 तपाईँले पाउनुभयो भने पढिदिनुहोस्। मैले नै पाएँ। यहाँ लेखेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। पवित्र आत्माले चाहिँ के गराउनु हुने रहेछ तपाईँलाई? परमेश्वर येशूले भनेको वचनहरू, यो वचनहरू के गरिदिनु हुनेछ, याद दिलाइदिनु हुनेछ। यदि तपाईँ रोगी हुनुभयो भने पवित्र आत्माले तपाईँलाई सम्झना दिलाइदिनुहुनेछ, छोरी तैँले फलानु दिनमा पढेको होइन, फलानुको दिनमा तैँले सुनेको होइन कि परमेश्वरको वचनले के भन्छ, 39 कुराको चोटमा त निको भइस्, होइन त? अनि कुनै दिन तपाईँ एकदमै निराश हुनुभएको छ भने परमेश्वरको वचन पवित्र आत्माले सम्झाइदिनुहुन्छ, छोरी वचनमा लेखेको छ, तैँले त्यो दिन पढेको होइन, निरुत्साहित नहो, नडरा, किनकि म तँसँग छु होइन। यसरी चाहिँ पवित्र आत्माले वचनहरू सम्झना दिलाइदिनु हुनेछ। तर तब सम्झना दिलाइदिनु हुनेछ जब तपाईँ भित्र यो वचन तपाईँले राख्नुभएको छ होइन, पढ्नै भएको छैन, राख्नै भएको छैन। तपाईँको मनमा परमेश्वरको वचन एउटा दुईवटा यूहन्ना 3:16 बाहेक अरू कुनै पनि छैन भने अब कुन चाहिँ वचन तपाईँलाई सम्झना दिलाइदिने, तपाईँलाई थाहा नै हुँदैन। अब यो परिस्थितिमा कुन चाहिँ वचन पवित्र आत्माले तपाईँलाई दिने होइन, सम्झना दिलाइदिने। यसकारण परमेश्वरको वचन चाहिँ हामीले त्यसकारण लेखेको छ वचनमा कि त्यो परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ, दिनरात हाम्रो अगाडि राख्नुपर्छ। आमेन। त्यसलाई हामीले उम्केर जान दिनुहुन्न। हामीले हातमा लेख्ने, हाम्रो ढोकाको अगाडि राख्ने, हाम्रो आँखाको अगाडि राख्ने भनेर परमेश्वरको वचनमा भन्छ। परमेश्वरको वचनलाई चाहिँ हामीले धेरै मनन गर्ने। आमेन। र यो कुरा चाहिँ, यो बानी पनि ममा थिएन। हुन त वचन चाहिँ पढ्छु, तर मनन गर्ने, सञ्चय गर्ने, त्यसलाई खाने, उग्राउने बानी चाहिँ ममा थिएन। तर मैले अहिले मेरो श्रीमानबाट मैले सिकिरहेको छु। उहाँ चाहिँ धेरै वचनहरू पढ्नुहुन्छ, धेरै पढ्नुहुन्छ, धेरैभन्दा धेरै पढ्नुहुन्छ। अनि त्यो वचन पढ्न पनि उहाँलाई अल्छी लाग्दैन है, पढेको पढै गर्नुहुन्छ, मनन गरेको गरे गर्नुहुन्छ, याद गर्नुहुन्छ। कति पाना त उहाँको पुरानो भइसकेको छ त्यो बाइबलको छ नि, त्यो तेलले, उहाँको हातको तेलले हो कि मैलाले हो है, एकदम पुरानो च्यातिनु लागिसकेको छ है। अनि ओहो तपाईँले यो खण्ड चाहिँ धेरै पढ्नु भएछ है भनेर म भन्छु होइन। एउटा वचन छ विश्वासको वचन, हिब्रूको वचन चाहिँ एकदमै त्यो चाहिँ कागजै आदि यस्तो भइसक्यो। अनि त्यसरी चाहिँ उहाँले पढ्नुहुन्छ। अनि त्यो देखेर म पनि आफै इन्सपायर्ड भइरहेको छु, म आफूले सिकिरहेको छु, ए परमेश्वरको वचन चाहिँ यति साह्रो पढेर मनन गर्नुपर्ने रहेछ। अनि कहिलेकाहीँ गाह्रो हुँदाखेरि अनि वचन आउँछ नि त होइन, पवित्र आत्माले सम्झाउनुहुन्छ। त्यसकारण परमेश्वरको आवाज कहिलेकाहीँ उहाँ चाहिँ, कहिलेकाहीँ होइन, धेरै जसो उहाँ चाहिँ वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आमेन। त्यसकारण हामीले यो वचन चाहिँ पढ्नुहोस्। सुरु सुरुमा अल्छी लाग्छ, मलाई नि अल्छी लाग्छ होइन, सुरु सुरुमा अल्छी लाग्छ, केही छैन, जबरजस्ती आफ्नो शरीरलाई तानेर भए पनि, तन्काएर भए पनि होइन, मोबाइलमा राखेर भए पनि फुर्सद हुँदा फ्ल्याट झिक्ने अनि पढ्ने। अब कहाँदेखि सुरु गरौँ? पास्टर बोनीले भन्नुभयो होइन, बाइबल कसरी पढ्ने, कसरी पढ्ने भन्दा धेरैले क्वेसन गर्छ। अनि म उनीहरूलाई बताइदिन्छु कि यसरी पढ्ने भनेर देखाउनु भयो क्या। अनि म एकदम हाँस्छु, कसरी पढ्ने त, खोल्ने अनि पढ्ने होइन। अब त्यहाँ फर्मुला, कुनै फर्मुला छ त बाइबल पढ्ने? छैन नि, खोल्ने अनि पढ्ने होइन। अनि खोल्नुहोस्, जहाँनिर पल्टिन्छ त्यसपछि पढ्न सुरु गर्नुहोस् होइन। अनि फेरि फर्र पनि नजानुहोस्, कति सक्नुहुन्छ थोरै, तर एकदम बुझेर मनन गरेर अनि त्यसलाई दिनभरि तपाईँ मनन गर्दै बस्नुहोस्। आमेन। अनि कुनै दिन जब दिन तपाईँलाई त्यो वचन चाहिन्छ, पवित्र आत्माले चाहिँ तपाईँसँग बोल्नुहुनेछ परमेश्वर त्यो वचनद्वारा।
आमेन।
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 ल अब हामी अन्तिममा आएको छौँ। र अर्को चाहिँ परमेश्वरको वचन हामीले सुनिसकेपछि चाहिँ हामीले परमेश्वरमा आज्ञाकारी हुनुपर्छ। के हुनुपर्छ? आज्ञाकारी। अनि उहाँमा चाहिँ हामी एकदमै भरोसा राख्नुपर्छ। जो व्यक्तिले भरोसा राख्छ उसँग मात्र परमेश्वर बोल्नुहुन्छ नि फेरि होइन, जसले आज्ञा पालन गर्छ। तपाईँले भनेको कुरा जुन छोरा छोरीले मान्छ उसलाई तपाईँले घरिघरि भनिराख्नुहुन्छ है, इनाम पनि दिइराख्नुहुन्छ होइन त? टेर्दै नटेर्ने नानीलाई अराउनुहुन्छ, यसले मान्दै मान्दैन, बरु कान्छीले मान्दैन, बरु जेठीलाई भनेर भन्नुहुन्छ। दिदी हाँस्नु भयो है, दिदीले त्यस्तै छ जस्तो छ, ए दिदीले मान्दैन कान्छीलाई चाहिँ मान्छ, कान्छीलाई चाहिँ भनौँ भन्ने हुन्छ होइन। त्यसरी परमेश्वर हामीसँग बोल्नुहुन्छ, तर तब हामीसँग धेरै बोलिरहनुहुन्छ जब हामीले भनेको कुरा फटफट मानिरहेको हुन्छौँ होइन। त्यो चाहिँ म उदाहरणमा दिन्छु। ठ्याक्कै हिजोको दिन के थियो? शिवरात्रि थियो होइन। आजभन्दा 2 वर्ष अगाडि, एकदम यो चाहिँ संयोगै हुन खोज्यो, 2 वर्षभन्दा अगाडि चाहिँ त्यस्तै भयो। म सुतिरहेको थिएँ, अनि त्यसपछि मसँग चाहिँ म सुत्दाखेरि चाहिँ मेरो बुवाको आवाज मैले सुनेँ, नेहा भनेर बोलाउनु भएको सुनेँ होइन। अनि चाहिँ के भएछ यति राति भनेर अनि म उठेर ढोका खोलेर गएँ। अनि उहाँको कोठा चकमन्न थियो, चकमन्न सुतिरहनु भएको थियो। अनि उहाँले बोलाउनु भएको रहेनछ होइन, सपना जस्तै नै रहेछ। अनि फेरि सुतेँ, फेरि नेहा भनेर बोलाउनु भयो, दुईचोटि भयो। अनि फेरि अनि अब त्यसपछि चाहिँ म बिचमा थिएँ, सपना पनि होइन, सुतेको पनि होइन, बिउजेको पनि होइन, फेरि आवाज आयो नेहा भनेर। अनि म झसङ्ग उठेर बसेँ है। अनि ओहो, अनि फेरि मलाई ठ्याक्कै यो सामुएलको वचन याद आयो, जहाँ चाहिँ सामुएलसँग चाहिँ परमेश्वर 3चोटि बोल्नुभएको छ नि त होइन। अनि त्यसपछि मलाई थाहा भयो यो त परमेश्वर नै बोल्नुभएको मसँग होइन। अनि त्यसपछि मैले भने, अब प्रभु तपाईँ किन मलाई उठाउनु भयो यति आधी रातमा होइन, भन्नुहोस् भनेर एकछिन म अन्य भाषामा प्रार्थना गर्दा अनि झल्यास सम्झाउनु भयो, आजको दिन के हो तँलाई थाहा छ भनेर भन्नुभयो। अनि सोचेँ शिवरात्रिको दिन रहेछ होइन। हामी मङ्गलबार मङ्गलबार प्रार्थना गर्थ्यौँ, तल अन्तर्विन्तीकर्ताहरू पनि हामीले त्यो मङ्गलबारको दिन चाहिँ प्रार्थना गर्न बिर्सेका रहेछौँ होइन। अनि त्यसपछि शिवरात्रिको दिन अनि उहाँले भन्नुभयो आजको दिनमा चाहिँ धेरै कुराहरू हुन्छ, तँलाई थाहा छँदैछ, तैँले प्रार्थना गर। अनि त्यसपछि मैले अन्य भाषामा प्रार्थना गर्न लागेँ। अब यो दिनमा चाहिँ धेरै कुराहरू खानपिन हुन्छ होइन, त्यस्तो कुराहरू खान्छ, लडाइँ झगडा हुन्छ, काटमार पनि हुन्छ भनेको सुनेको थिएँ मैले। अनि मैले प्रार्थना गरेँ। अनि त्यो दिनमा चाहिँ धेरै भनौँ न घिनलाग्दो कुराहरू हुन्छ, विशेष गरी अब त्यो ठाउँहरूमा। अनि मैले प्रार्थना गरेँ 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 गरेँ, अनि त्यसपछि मलाई स्वतन्त्र महसुस भयो। अनि त्यसपछि म बसेँ होइन, अनि फेरि म सुतेँ प्रभुलाई धन्यवाद दिएर। र यसरी चाहिँ कहिलेकाहीँ के हुन्छ त, परमेश्वरको आवाजले तपाईँलाई राति पनि उठाउन सक्छ होइन। ओहो, जाडो महिनामा त्यो बिस्तारा छोडेर उठ्न कति गाह्रो हुन्छ है, त्यो निन्द्रा यति मिठो निन्द्रालाई कसरी छुटाउनु होइन। कहिलेकाहीँ के हुन्छ, तपाईँ जाँदै गर्दा त फलानु व्यक्तिलाई चाहिँ मेरो बारेमा सुना होइन, तेरो जीवनको गवाही भन् फलानु व्यक्तिलाई भन्दा कहिलेकाहीँ तपाईँ अपोजिट व्यक्तिसँग तपाईँलाई बोल्नु परमेश्वरले लगाउनु होला होइन, लाज लाग्छ, कसरी बोल्ने, कहाँबाट सुरु गर्ने, को हो मैले नचिनेको जस्तो हुनसक्छ। र तपाईँ आज्ञाकारी भएर तपाईँले बोल्नुभयो भने त्यहाँनिर के हुन्छ, उसको आत्मा बाँच्नु सक्छ, उसले प्रभुको बारेमा सुन्नु सक्छ होइन। यसरी चाहिँ जब प्रभु हामीसँग बोल्नुहुन्छ हामी के हुनु पऱ्यो, के हुनु पर्दो रहेछ, आज्ञाकारी। आमेन हुन्छ।
आमेन।
र यसरी चाहिँ हामी अबको यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरमा चाहिँ हामी एकदम चेतनशील हुन, अबको यो अन्तिम दिनहरूमा चाहिँ हामी के हुने रे, चेतनशील हुने, सचेत हुने आत्मामा है। र म अन्त्यमा तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। तपाईँलाई सिआइडीको काम थाहा छ? सिआइडी जासुस भन्छ नि, सिआइडी क्राइम पेट्रोलहरू, सिआइडीहरू हेर्नुहुन्छ होला है, पहिला पहिला हेर्नुहुन्थ्यो होला, मैले हेर्थेँ कुनै कुनै एपिसोड। सिआइडीहरूको काम चाहिँ एकदम खतरा हो होइन। उनीहरूले चोरीहरू अनि हत्याराहरू चाहिँ के के कुराहरू गरेर यसै पनि पत्ता लगाइदिइहाल्छ होइन। नेपालको पनि खतरा छ अरे भनेको सुनेको छु है मैले, को को कहाँ कहाँ कसले मार्यो ठ्याक्क थाहा पाइदिन्छ होइन। र यसरी चाहिँ एउटा सिआइडीको कामको लागि चाहिँ एउटा इन्टरभ्यू हुन गइरहेको थियो अरे। अनि लगभग 40-50 जनाको 50 जना चाहिँ गएको रहेछन्, तर कोटा चाहिँ 3-4 जनाको मात्र थियो है। कोटा चाहिँ कतिजनाको थियो अरे?
3-4 जना।
तर 40-50 जना गएको रहेछन्। ठुलो हल रहेछ, सबैजना मान्छे गए होइन, जस्तै 10 बजेबाट सुरु भएको रहेछ। अनि त्यसपछि त्यहाँनिर चाहिँ एउटा मिठो बाजाहरू धुन बजिरहेको थियो अरे। अनि उनीहरू बसेर अनि उनीहरू हो आजको इन्टरभ्यू कस्तो हुने हो के हुने हो कुरा गुनु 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 भइरहेको थियो अरे त्यो हलमा, यस्तै हलमा। अनि त्यसपछि 15 मिनट बित्यो अरे। अनि एकजना मान्छे जुरुक्क उठ्यो अरे होइन, अनि दाहिनेतिर गयो अरे। अनि त्यसपछि अब कसैले त्यति वास्ता गरेनन्, सायद टोइलेट गएको होला। अनि त्यसको फेरि 5 मिनटपछि अर्को मान्छे फुत्त उठेर गयो अरे। फेरि त्यसको अर्को 5 मिनट अर्को मान्छे फुत्त उठेर गयो अरे होइन। अनि फेरि कुरा गर्दैछन्, आधी घन्टा बित्यो, 1 घन्टा बित्यो होइन, 2 घन्टा बितिसक्यो, खोइ त कसैले पनि बोलाउँदैन इन्टरभ्यूको लागि। अनि एकजना टाइसुट लगाएको मान्छे आयो अरे। अनि त्यसपछि चट्ट ल दाजुभाइ दिदीबहिनीहरू, लेडिज एन्ड जेन्टलमेन, आजको तपाईँहरूको इन्टरभ्यू चाहिँ सक्यो भनेर अरे। ए सक्यो, खोइ त हामीलाई बोलाउनै भएन, खोइ त हाम्रो इन्टरभ्यू भएको भनेर भन्यो अरे। अनि त्यसपछि अनि त्यो मान्छेले चाहिँ भन्यो अरे, तपाईँहरूले यो कोठामा बस्दाखेरि गीत बजिरहेको सुनिरहनु भएको छ? सुनेको छौ। अनि त्यो गीत भित्रबाट एउटा आवाज आइरहेछ, सुन्नु भएको छ? आवाज आइरहेछ र? अनि सबैजना चुपचाप चकमन्न भयो अरे। नभए त्यो भित्रबाट चाहिँ टिटी टिट टिटी टिटी टिट टिटी टिट एउटा कोड ल्याङ्ग्वेज चाहिँ दिइरहेको थियो अरे। अनि त्यो कोड ल्याङ्ग्वेजले चाहिँ के भनिरहेको थियो अरे भने, यदि कसैले यो आवाज सुनिराख्नु भएको छ भने तपाईँ उठेर दाहिनेपट्टि त्यो कोठामा आउनुहोस्, तपाईँ चाहिँ इन्टरभ्यूमा पास हुनुभयो होइन। उसले अब इन्टरभ्यू नलिकन पास भयो, उनीहरूको परीक्षा नै त्यो थियो होइन। अनि त्यसपछि सबैजना टाउकोमा हात लगाएर हेत्तेरिका 3जना चाहिँ के भयो, छानिएको छन्, उहाँहरूले सुन्नुभयो, उहाँहरू आउनुभयो, उहाँ चाहिँ छानिनु भयो। तर माफ गर्नुहोला, तपाईँहरू छानिनु भएन, तपाईँहरू सिआइडीको कामको लागि तपाईँहरू यसरी अन्धाधुन्दा भएर हुन्छ, तपाईँहरू चाहिँ पल पलमा सचेत हुनु पऱ्यो होइन त। अनि त्यसपछि सबैजना दुःख मन गरेर फर्के अरे। र यो घटनाबाट हामी थाहा पाउँछौँ कि त्यस्तो धेरै आवाजहरू छ, तर त्यसको बिचबाट चाहिँ के छ त, टिटी टिट टिटी टिटी टिट टिटी टिट भनेको जस्तै प्रभु हामीसँग बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तर त्यो आवाज सुन्नको निम्ति हामी के हुनु पऱ्यो, ध्यान दिनु पऱ्यो। त्यो 3जना मान्छेले ध्यान दियो होला नि त, त्यो आवाज सानो आवाज होइन, गीतको बिचबाट पनि त्यो आवाज उनीहरूले सुने, थाहा गरे। त्यसरी धेरै आवाजहरूको बिच, हाम्रो विचारको आवाजहरूको बिच भित्रपट्टिबाट परमेश्वर हामीसँग बोलिराख्नु भएको छ। यसो गर, यसो गर छोरी, म तँलाई प्रेम गर्छु होइन, म तेरो वास्ता गर्छु, म तेरो हरेक खाँचो पुरा गर्छु। यसरी परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, अङ्कलसँग पनि बोलिराख्नु भएको छ है।
आमेन।
र हामी केही समय शान्त भएर उहाँको आवाज हामी सुन्न आवश्यक छ। आमेन। र आउनुहोस् कि हामी छोटो प्रार्थना।